यो साँझको सौन्दर्य एउटा अमूल्य कथा हो, जसले प्रकृतिको गहिराईलाई देखाउँछ। सूर्यास्तको त्यो क्षण जहाँ सूर्य बिस्तारै क्षितिजमा बिलाउँदै जान्छ, यो संसारलाई एउटा अद्भुत रङ्गले सजाउँछ। यस्तो लाग्छ मानौ सूर्यले आफ्नो दिनभरको थकानलाई शान्तिका रङ्गमा मिसाएर बिदा लिइरहेको छ। यो साँझ एउटा पुल जस्तै हो, जहाँ दुई विपरीत दिन र रातलाई जोड्ने काम गर्छ। यदि यो साँझ नहुँदो हो त सायद दिन र रात कहिले भेट्ने थिएनन्। एउटा सङ्गीतको ताल जस्तो यो साँझले समयको लयलाई सुमधुर बनाउँछ। सूर्य अस्ताउँदा त्यो सुनौलो उज्यालो रातको शान्तिमा बिलाउँदा मानौ कसैको मनको गहिराईमा लुकेको रहस्य जस्तो लाग्छ। जब चराहरू आफ्नो गुटतर्फ फर्कन्छन्, त्यो दृश्यले जीवनको वास्तविक सौन्दर्यलाई झल्काउँछ। उनीहरूको पङ्खले आकाशमा बुनिरहेको कथालाई हेर्नु त्यो आफैमा एउटा कविता हो। जनावरहरूको खुसी, परिवारको न्यानोमा फर्कने क्षण, यो सबै साँझको उपस्थितिले सम्भव बनाउँछ। साँझले आफूलाई हराएर पनि अरूलाई जित्न सिकाउँछ। सूर्य अस्ताउँदा उसले आफैलाई उज्यालोमा विलिन गरेर संसारलाई शान्तिको पाठ दिन्छ। मानौ उसले भन्न खोजिरहेको छ, जीवन केवल उज्यालोको मात्र कुरा होइन, कहिलेकाहीँ अँध्यारोमा पनि अर्थ लुकेको हुन्छ। यो साँझले समयलाई रोक्न खोज्छ। त्यो क्षण जहाँ आकाश रङ्गीन हुन्छ, सुनौलो, गुलाबी र बैजनी रङ्गले भरिएको, मानौ प्रकृतिले आफ्नो क्यानभासमा सबैभन्दा सुन्दर चित्र बनाइरहेको छ। हामी त्यो चित्र हेर्छौँ अनि त्यो सौन्दर्यमा हराउँछौँ। यो साँझ केवल एउटा समयको भाग होइन, यो जीवनको एउटा पाठ हो, हार र जितको, मेलमिलापको, शान्ति र सुन्दरताको। यो साँझले हामीलाई देखाउँछ कि जीवनको प्रत्येक क्षणलाई माया गर्नुपर्छ, किनभने हरेक साँझले भोलिको नयाँ सुरुवातको सङ्केत दिन्छ।